संस्कृतिले नै डोम समुदायको सम्मान गरेको छ। उनीहरूले हातले बनाएका बाँसका सामग्री सबै जसो सांस्कृतिक र धार्मिक काममा प्रयोग हुन्छ। अहिले छठ लागेसँगै त्यही समुदायले बनाएका बाँसका सामग्री प्रयोग गरिन्छ। तर यो समुदाय भने अझै पनि जातीय छुवाछुत र भेदभावबाट प्रताडित छ।
यो कार्तिक महिना हो, अर्थात् सूर्य उपासनाको पर्व छठ हुने महिना। छठमा बाँसका सामग्रीहरूको प्रयोग अनिवार्य हुन्छ। छठमा मात्र होइन, विवाह सहित विभिन्न पूजा आजा, श्राद्ध लगायतमा पनि बाँसबाट बनाइएका सामग्रीहरूको प्रयोग हुन्छ। यति धेरै महत्व बोकेको बाँसका सामग्री भने डोम समुदायले बनाउँछन्। अरू बेला बेरोजगार जस्तै रहने यो समुदायको व्यस्तता यस्तो बेला निकै बढ्छ। छठमा खास गरी बाँसका ढाकी, नाङ्लो कुनिया, टपरी लगायत प्रयोग हुन्छ। बजारमा भित्रिएको पित्तल, स्टिल र प्लास्टिकका सामानका कारण पछिल्लो समय बाँसका सामग्रीको माग त घटेको छ, तर यसको महत्व भने घटेको छैन। यसबाट अहिले पनि एउटा सिजनमा प्रति परिवार 20 देखि 30 हजारसम्म रुपैयाँ उनीहरूले आम्दानी गर्छन्।
कहियो 50 रुपये बिकाइ है, कहियो 17 रुपये, 200 के छै ने। आ बेसी काल एखनो हमरा सबके छठिके एखन बुझियौ से बेसी अहाँके सुपली डगरी हमरा सबके एखन चलै छै।
छठिके चङ्गेरो बनबै छियै सर, कोनियो बनबै छियै, डगरियो बनबै छियै, बेचली खैली।
तर जीविका चलाउने आधारकै रूपमा रहँदै आएको बाँसका सामग्रीको बिक्री हुने सिजनमा यो समुदाय जति खुसी छन् त्यति नै दुखी पनि छन्, किनकि कानुनी रूपमा छुवाछुत अन्त्य भएको धेरै भइसके पनि यो समुदाय अझै समाजमा छुवाछुतको मार खेपिरहेका छन्। सिराहाको औरही गाउँपालिका 5 औरहीमा जनप्रतिनिधिकै रोहभरमा महायज्ञ लगाउने नाममा 2081 फागुनमा अछुत भन्दै डोम समुदायका दीपक मल्लिकको घर भत्काइएको घटना, गत भदौमा सुखीपुर नगरपालिका 10 विश्वकर्मा चोकमा बसोबास गर्दै आएका गणपति मल्लिक डोमको परिवारमाथि अछुत भन्दै कुटपिट भएको घटना यसका ताजा उदाहरण हुन्।
सब चीज हमरा सुनसे लै है आ तैयो हमरा सुनसे छुआइ है, मरै है तहूमे हमरे सुनसे काम लगै है, चङ्गेरा लऽ जाइ है। बियाहोमे लै है लबा छिड़िया वाला डाला, लड़कीके बियाह भेल तऽ सखारी लेलक, बेना लेलक, गोसाइ आगू रखै है। हमरा सुनसे घृणा मानै लोक है, डोम है, डोम जाइत, एकरासँ हमरा कोनो जरूरी नहि।
डोम समुदाय मात्र होइन, मधेसका मुसहर, चमार, हलखोर लगायतका समुदाय पनि यस्तै विभेद र छुवाछुतबाट प्रताडित छन्। उनीहरूमाथि गाउँदेखि विद्यालय बजारसम्म विभेद र छुवाछुत मात्र होइन, अछुत भन्दै कुटपिटसम्मका घटना हुँदै आएका छन्। समाजमा दलित समुदायमाथि हुँदै आएको व्यवहार दण्डनीय भए पनि राज्य संवेदनशील नहुँदा यसको अन्त्य हुन नसकिरहेको बुद्धिजीवी बताउँछन्।
खास गरेर मधेसमा जातीय छुवाछुत अहिले पनि कम हुन, जसरी कम हुनुपर्ने उन्मूलन भएको छैन। यो त अहिलेसम्म उन्मूलन नै भइसक्नु पर्थ्यो। तर यो म त भन्छु यो खास गरेर शिक्षाको कारणले पनि होला। जहाँ शिक्षित वर्ग बढी छन् त्यहाँ कम देखिन्छ भने ग्रामीण भेगमा यो अलिकति बढी नै देखिन्छ। खास गरेर धार्मिक कारणमा धार्मिक क्रियाकलापहरू गर्दाखेरि भेदभाव चाहिँ प्रष्ट रूपले त्यहाँ देख्न सकिन्छ।
राज्यले छुवाछुत अन्त्य र दलित समुदायको उत्थानका लागि ठूलो खर्च गर्दै आएको छ, तर समाजबाट न छुवाछुत हट्न सकेको छ, न त दलित समुदायको जीवनमा परिवर्तन नै आउन सकेको छ। समाजमा यस्तो विकृतिले अझै जडा गाडी राख्नु दुर्भाग्यपूर्ण छ नै, यसप्रति राज्यको असंवेदनशीलता पनि निन्दा लायक छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।